यो हात चाहिँ आशिष दिनको लागि हो, यो हात चाहिँ सेवा गर्नको लागि हो। त्यसकारण बुवाहरू, यो हात कहिले पनि नउठाउनुहोस् आफ्नो परिवारलाई। नानीको अगाडि श्रीमतीलाई हात कहिले पनि नउठाउनुहोस्। उठाउनु भएको छ आज बेलुका गएर श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, तपाईँ तल भुइँमा घुँडा टेकेर भन्नुहोस्, मैले जुन कुरा गल्ती गरेँ मलाई माफ गर, मैले तपाईँको वचन बुझेँ, म फेरि यो कुरा कहिले गर्ने छैन। अनि तपाईँको नानीले जब त्यो देख्छ, तपाईँप्रतिको आदर बढेर जान्छ। एक संयमताले जहिले पनि तपाईँको जीवन र परिवारमा जागृति ल्याउँछ। दोस्रो कुरा, समय कारण गम्भीर र आदरको योग्य, वर्दी अफ रेस्पेक्ट। बुवाहरू, पावलले तीतसलाई भने, तीतस तिमीले सिकाउनु, त्यो सहरमा जागृति आउनेछ। तर बुवाहरू चाहिँ के हुनुपर्छ भने गम्भीर हुनुपर्छ, आदरको योग्य। बाउ हावादारी कुरा गर्दै नहिँड्नुहोस् बुवाहरू। मेरो बाउ त उसको टुङ्गै छैन, मेरो बाउ त ठिस भएको छ। बुवाहरू त्यस्तो जीवन जिउँदै हुनुहुन्छ कि के बोल्नुहुन्छ हुन्छ, भनेको कुरा कहिले पुरा गर्दैन। छोराले केही मागेर अहिले लात्ताले दिन्छु पो, अहिले भेट्छस् नि। त्यस्तो कुरा गर्नु तपाईँ सधैँ घरमा त्यस्तो भाषा चलाउनु।